नमस्कार, म अर्जुन गेवाली। पछिल्लो चरणमा नेपाली सेनाको विशेष त 62-63 पछि यो शाही नेपाली सेनाबाट यसलाई नेपाली सेना भनेर रूपान्तरण गरियो। नेपाली सेनाको एउटा स्टेटमेन्ट आएको छ, सेनाका सम्बन्धमा गरिएका टिप्पणीहरू र यसप्रति विश्वास नगर्न र सेनाको आधिकारिक धारणाभन्दा बाहिरबाट आएका धारणाहरूमा विश्वास नगर्न र त्यो सेनाले सेनाप्रति भएका टिप्पणीहरू हेरिरहेको र निगरानी गरिरहेको भनेर आएको छ। यो स्वाभाविक हो, किनभने सेना भनेको जस्तो सत्ताहरू पार्टीहरू परिवर्तन भइरहन्छन्, तर सेना भनेको के भन्दा राज्य सत्ताको स्थायी अङ्ग हो। त्यसले त्यो सेना जिम्मेवार हुन्छ। तर प्रश्न कहाँ हो भने नागरिकको तहबाट उठेका प्रश्नहरू, किनभने सेना त्यो नागरिककै एउटा अङ्ग हो, राज्य सत्ताकै एउटा अङ्ग हो। र अझ नेपालको सेनाको सन्दर्भलाई गर्नुहुन्छ भने त यो नेपाल पुनः एकीकरण जसको नेतृत्व बडा महाराज धीराज पृथ्वीनारायण शाहले गर्नुभयो र यो सभ्यताको एकीकरण, यो भूगोलको मात्र एकीकरण होइन। सम्भवतः सेनाले आफ्नो ड्रेसमा अहिले पनि छ होला त्रिशूल र डमरू, आज पनि छ जय जय काली जय जय गोरख धुन। त्यसको अर्थ र महत्त्व यहाँसम्म आइपुग्दा कोत पर्व 58 जेठ 19 को दरबार हत्याकाण्ड, गणतन्त्र घोषणा र आजको स्टेटमेन्ट जारी सेनाले गर्दाको समयसम्म आइपुग्दा त्यो मूल्य र मान्यतामा सेना कहाँ छ? वैचारिक प्रश्न त्यहाँनिर छ, होइन त्यहाँनिर छ। जस्तो आलोचना दुईटा किसिमबाट छन् सेनाका। एउटा आलोचना, एउटा पंक्तिको आलोचना सेनाले एकीकरणको धार छोडेकोमा आलोचना छ। म योभन्दा अघिल्लो पटकको राजा ज्ञानेन्द्र शाहको, मैले यो पूर्व राजा भनेन कि भन्दा राजा उहाँभन्दा पछाडि त कोही छैन, त्यसो भएको हुनाले मैले यो पूर्व पश्चिम भनेन, मैले राजा ज्ञानेन्द्र शाहको एउटा वक्तव्य मैले त्यो हेरेँ। उहाँले नेपाली सेनाको संस्थापकको लिगेसीको हैसियतले भनेर बोल्नुभएको छ। त्यो कतिको ख्याल गरेको छ सेनाले, होइन? सेनाले त्यो कतिको ख्याल गरेको छ? एक जस्तो सेनाको आलोचना दुईटा कोणबाट छ। हाम्रो सेनाको आलोचना र टिप्पणी त्यहाँनिर हो। सेनाले पृथ्वी पथ र एकीकरणको धार छोडेको छ, त्यहाँनिर हो हाम्रो। र सेनाले एकीकरणको लिगेसी पक्राउनु पर्छ भन्ने हो। जस्तो यो आजको भूगोल, अहिलेको मौजुदा भूगोल होइन, आजको सेनाको अस्तित्व सम्भवतः पृथ्वीनारायण शाह र आजको सेनाको अस्तित्व भनेको पछिल्लो राजा महेन्द्र नरहेको भए आज सेनाको अस्तित्व रहने थिएन। सम्भवतः त्यो प्रज्वल शमशेर जबरा दरबार हत्याकाण्डको जिम्मा होइन भन्ने प्रधान सेनापति पनि प्रधान सेनापति बन्नु, किनभने प्रश्न छ तपाईँहरूले योभन्दा तपाईँको झन् के भन्दा अगाडिको इतिहास हेर्नुहोस्। हैदराबाद, जुनारगढ र सिक्किम अथवा भुटान र श्रीलङ्का, किनभने त्यो मोडालिटीमा भारतको नेपाल हडप्ने रणनीति पहिलेदेखि थियो। 2009 सालमा 18वटा इन्डियन चेकपोस्ट छन्। तपाईँहरूले काङ्ग्रेसका दस्तावेजहरू पुराना हेर्नुहोस्, होइन, त्यो नेपालको राजनीतिक दर्पण ग्रीष्मबहादुर देवकोटाको फर्काएर हेर्दा हुन्छ। यदि किन यो 33 साल पछिको इन्दिरा गान्धीले लात हानेर फर्केर आएको बीपीको इतिहास पढेर हुँदैन। त्यहाँको गहिराईमा त्यो डकुमेन्टमा हेर्नुहोस्, होइन, र इतिहासका दस्तावेजहरूमा हेर्नुहोस्, जार्गन र नारामा होइन। यदि महेन्द्रले सत्रको कदम नचालेको भए देश रहने थिएन।
अहिलेका तपाईँहरू प्रधान सेनापति, जनरल आदि इत्यादि बनेर तपाईँहरूको हिँड्ने अवस्था चाहिँ रहने थियो। यो एकदम क्लियर छ, होइन? 1974 अप्रेलमा सिक्किममा जो संविधान सभा जन्म सङ्ग्रह भएर सिक्किम भारतमा विलय गराइयो, त्यसपछि अब नेपालले लडेर सक्दैन। राजा वीरेन्द्रले शान्ति क्षेत्र प्रस्ताव ल्याउनु भयो। त्यो कूटनीतिक प्रयत्न थियो, त्यो कूटनीतिक प्रयत्न थियो। आज सेनामा सेनाका अधिकृत क्याडेटहरूको के को त्यो क्लास स्लास के दिँदाखेरि सम्भवतः शान्ति क्षेत्रको सबैभन्दा विरोध गरेर भुटानी मोडलको राजतन्त्रको कुरा गर्ने र मनोज चौधरीको छदम नाममा आर्टिकल लेख्ने रविन्द्र मिश्रहरूलाई सेनाले क्लास दिन बोलाउँछ भने कस्तो सेना तयार गर्न खोज्नुभयो तपाईँहरूले? बाबुराम भट्टराईलाई, राष्ट्र निर्मातालाई दुत्कार्ने व्यक्तिलाई सेनाले बोलाएर चाहिँ क्लास दिन लगाएको छ। कस्तो सेना तपाईँहरूले तयार गर्दै हुनुहुन्छ, हाम्रो प्रश्न यहाँनिर। त्यसकारण यो सेनाले एकीकरणको धार छोडेको परिणाम यहाँनिर हो। अब अर्को पक्षको छ, अर्को पक्ष अहिले कहाँनिर आएको छ भने जब यो भदौ 23 र 24 को घटना पछि अर्को पक्ष उनीहरू अहिले आक्रामक छन्, किन उनीहरू हिजो तपाईँको के भन्दा राजालाई गाली गरेर चाहिँ तपाईँको जुन अस्तित्व धानेका विदेशीको आडमा कमजोर राजालाई धम्क्याएर खाएका काङ्ग्रेस, एमाले, माओवादी भन्नेहरू होइन, यिनीहरूको चाहिँ शब्दावली भनेको तपाईँको ज्ञानेन्द्र हत्यारो भनेको छन्, तपाईँको पारस ऊ भनेका छन्, अपराधी, यिनीहरूको भनेको कुनै सभ्यता र संस्कार छैन। अहिले त्यो राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरूले गरेको आलोचनालाई यिनले सभ्यता खोज्छन् नि, सबैभन्दा घृणित होइन शाब्दिक जार्गन र प्रोपगन्डा त्यो यिनीहरूले गरे, त्यो नेपाल एकीकरणको लिगेसीमाथि होइन, त्यसको विष हो आजको। आज जो राष्ट्रिय स्वतन्त्र पार्टीदेखि लिएर विविध उनीहरूको चाहिँ त्यो आलोचना छ, त्यो यिनीहरूले रोपेको विष हो र यसलाई लोकतन्त्रको नाममा यहाँका मिडिया र फन्डिङ बुद्धिजीवीहरूले गरेको अनुमोदनको जो भाष्य उनीहरूले निर्माण गरेका थिए त्यो रोपेको विष आज झाँगिएको। म यहाँ कहाँनिर आउन खोजेको भन्दा एकीकरणको धार सेनाले छोडेको छ। किनभने जस्तो नेपालको राजतन्त्र काश्मीरको जस्तो राजतन्त्र त होइन, अफगानिस्तानको जस्तो राजतन्त्र त होइन, सिक्किमको जस्तो राजतन्त्र होइन, यो भुटानको जस्तो राजतन्त्र होइन, यो साउदी अरबको जस्तो राजतन्त्र होइन, यो कतारको जस्तो राजतन्त्र होइन, यो दुबईको जस्तो राजतन्त्र होइन, होइन। जस्तो यहाँ हाम्रो यो बेलायतको जस्तो राजतन्त्र, यहाँ उदाहरण दिन्छ नि हाम्रो रविन्द्र मिश्रजीहरूले पश्चिमा राजतन्त्रको, त्यो राजतन्त्र हो नि। यहाँ नेपालको राज संस्था भनेको हिमवत खण्डीय सभ्यता र संस्कृतिको हैन सभ्यताको एकीकरण। भूगोल चाहिँ तपाईँको जस्तो अहिले मानसरोवर नेपालमा छैन, तर त्यो हिमवत खण्डभित्रको सभ्यता हो। जस्तो अहिले काश्मीर नेपालमा छैन, त्यो हिमवत खण्डभित्रको सभ्यतामा पर्छ। यो भूगोलको मात्र एकीकरण होइन, यो गोर्खाली सेनाले पृथ्वीनारायण शाहको नेतृत्व र बहादुर शाहको नायकत्वमा टिस्टादेखि काँगडा र हिमालदेखि मैदानसम्म गरेको यो एकीकरण र आजको यो भूगोल, आजको यो टेरिटोरी, यो पृथ्वीनारायण शाह र बहादुर शाहको नेतृत्वको लाल पूर्जा हो। यो गोर्खाली सेनाले चाहिँ के भन्दा एकीकरण गरेको यो लाल पूर्जा हो, होइन। त्यसको रक्षाको प्रश्न हो हामीले गरेको, त्यसको जस्तो एकीकरणको धारको रक्षाको प्रश्न हो हामीले गरेको, होइन, त्यहाँनिर हो हामीले गरेको। अब अहिले अर्को आएको छ, यो के भन्दा यो पछिल्लो उनीहरू आएका छन्। जस्तो यो भदौ 23 र 24 को घटनापछि विशेष गरी यो दलीय नेतृत्व र दलका टोले गुन्डाहरू, उनीहरूको अहिलेको आक्रोश के हो भन्दाखेरि 23 र 24 को जो मुभमेन्ट उठ्यो त्यसलाई सुरक्षाकर्मीले दमन गरेर यो काङ्ग्रेस एमाले र पूर्व माओवादीहरूले जोगाइदिएन भन्ने तहमा उनीहरूको सेनाप्रतिको आलोचना नीतिगत होइन। अब रह्यो सिंहदरबार, सर्वोच्च अदालत, अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र र राष्ट्र ब्याङ्क जलेको कुरा त्यो राज्य जल्यो हैन, त्यो राज्य जलेको, कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका जल्यो। तर त्यो जल्दा समयमा निर्देशन नदिने राष्ट्रपति, किन राष्ट्रपति त सेनाको परमाधिपति हो, यसको जिम्मेवार राष्ट्रपति, तत्कालीन प्रधानमन्त्री र गृहमन्त्री हुनुपर्छ प्रश्न रूपमा यो। तर दरबार हत्याकाण्डको जिम्मेवारी तत्कालीन राज्य सत्ता र सेनाले लिनुपर्छ। त्यहाँ दुईटा गण छन् हैन, त्यहाँ राजाका एडिसीहरू छन्, सैनिक सचिवालय छ होइन। अब त्यो सबै संयन्त्र छ, त्यो दुईटा सैनिक गणभित्र भएको त्यो रोयल मेसेकर, त्यसको जिम्मेवारी सेना र तत्कालीन राज्य सत्ताले लिनुपर्छ। राजा वीरेन्द्र र वीरेन्द्रको परिवार, राजा वीरेन्द्र युवराज दिपेन्द्रका बाबु र ज्ञानेन्द्र शाहका दाजु मात्रै होइन, मुलुकको हेड अफ the state होइन, प्रश्न यहाँ। तर भदौ 23 र 24 को जिम्मेवारी राष्ट्रपति र प्रधानमन्त्री लिनुपर्छ। सुरक्षा परिषदले समयमा किन निर्णय गरेन यहाँनिर? अब दोस्रो प्रश्न, जङ्गी अड्डाको स्टेटमेन्ट र विज्ञप्तिसँगै नागरिकको प्रश्न छ। सम्भवतः यो सेना त भारतको मानार्थ सेना पनि हो, नेपालको सेना होइन, भारतको मानार्थ सेना हो। दरबार हत्याकाण्डको समयमा सायद भारतको गुडगाउँमै बस्नुहुन्थ्यो होला पूर्व प्रधान सेनापति धर्मपाल बरसिंह थापा, उहाँको ज्वाइँ कर्णेल दिलीप शमशेर जबराको विशाल नगरको घरमा तत्कालीन नेपाल डेस्क हेर्ने भारतीय गुप्तचर संस्था रको प्रमुख पीके हर्मी थाराकन, जो केरलाका इसाई पनि हुन्, जो दरबार हत्याकाण्डपछि प्रमोसन भएर उनी भारतको गुप्तचर संस्थाको चिफ भए, जसको अन्तर सम्बन्ध नेपालका माओवादी र माओवादी नेता डाक्टर बाबुराम भट्टराईसँग देखिन्छ। तिनै बाबुराम भट्टराईलाई सेनाको अधिकृत क्याडेटको क्लास दिन बोलाएको कुरा त सार्वजनिक छ है। भनिसकेपछि प्रश्न मैले यहाँ कहाँनिर तपाईँको गर्न खोजेको भने, एउटा सुरक्षा निकायको अधिकारी, उच्च अधिकारीको घरमा विदेशी गुप्तचर संस्थाको अधिकारी बस्छ भने जङ्गी अड्डा कहाँ छ? यो प्रश्न नागरिकले गर्न पाउने कि नपाउने? यो सरोजराज अधिकारीले जासुसीको जालो भन्ने पुस्तकमा यो उल्लेख गर्नुभएको छ। नागरिकका प्रश्नहरू यहाँ छन् कि छैनन्? नागरिकले यो प्रश्न गर्न पाउने कि नपाउने? अब दरबार हत्याकाण्डकै सन्दर्भलाई हेर्ने हो भने तपाईँले हेर्नुहोस्, प्रश्न छ, एउटा पुस्तक निस्केको छ यो, किनभने सेनामा जागिर गरेका अधिकारीहरू, सर्वोच्च अदालतमा जागिर गरेका न्यायाधीशहरू, अर्थात् राज्य सत्ताका अङ्गहरू, सेना, प्रहरी, अदालत, जेल, निजामती, जुनसुकै ठाउँमा पनि विशेष गरी जीवनको एउटा समयमा जागिर मात्रै होइन, उनीहरूले जिम्मेवारी सम्हालेका उच्च अधिकारीहरू त जो कोही होस्, उसले लेख्ने कुरा भनेको सम्बन्धित संस्था पनि जिम्मेवारी हुन्छ। त्यसकारण सैनिक जनरल, पूर्व प्रधान सेनापतिहरूले लेखेका पुस्तकको जिम्मेवारी पहिलो जङ्गी अड्डा हुन्छ, किनभने ऊ व्यक्ति होइन, त्यो जङ्गी अड्डासँग आबद्ध हो। त्यसकारण विवेक शाहको पुस्तक त्यो जङ्गी अड्डाको पनि हो, चिनियाबहादुर बस्नेतको पुस्तक, रविन्द्र छेत्रीको पुस्तक, रुकमङ्गल कटवालले लेखेको पुस्तक, छत्रमान सिंह गुरुङले लेखेको पुस्तक त्यो जङ्गी अड्डाको पनि हो, होइन? त्यो जङ्गी अड्डाबाट रिटायर भए पनि त्यो स्वतन्त्र नागरिकको लेखाइ हुन सक्दैन र त्यो जङ्गी अड्डाप्रति जवाफदेही हुनुपर्छ, एक, होइन? र सर्वोच्च अदालतका जो प्रधान न्यायाधीशदेखि लिएर न्यायाधीश भएर काम गरेकाहरूले लेखेका पुस्तकहरू छन्, चाहे त्यो अब सुशीला कार्कीको होस्, होइन, चाहे त्यो हाम्रो रायमाझीजीको होस् या अन्य, त्यो जिम्मेवारी उहाँहरू हुनुपर्छ। किनभने सार्वजनिक जीवनको महत्त्वमा रहेका पदाधिकारीहरूले पुस्तक लेख्दाखेरि, किनभने उनीहरू भनेको स्वतन्त्र होइन नि, उनीहरूले त राज्यको उच्च तहमा रहेर काम गरेकाहरूले लेख्दाखेरि र सूचना सम्प्रेषण गर्दाखेरि त्यो गरिएका सूचना सम्प्रेषणहरू सम्बन्धित संस्था जवाबदेही हुनुपर्छ, हामी जवाबदेही होइन, होइन। त्यसकारण पहिलो जङ्गी अड्डा जवाबदेही हुनुपर्छ, होइन। पहिला जङ्गी अड्डाले पहिला प्रारम्भिक कारवाहीहरू सुरु गरोस्। विवेक शाह, रुक्माङ्गद कटवाल, होइन, तपाईँको के भन्दाखेरि चिनियाबहादुर बस्नेत, छत्रमान सिंह गुरुङ, होइन, नागरिकमाथि प्रश्न उठाउनुभन्दा पहिला त्यहाँबाट सुरु गरोस्, होइन। त्यसकारण हामीले प्रश्न उठाएका छौँ तथ्यमा, कथ्यमा होइन, होइन, तथ्यमा उठाएका छौँ। जस्तो यहाँ म तपाईँहरूलाई सुनाउँछु, एउटा छ मैले देखेको दरबार, सैनिक सचिवको संस्मरण, विवेक कुमार शाह, प्रकाशक साङ्ग्रिला बुक्स, होइन। यो पुस्तक कतिौँ संस्करण तपाईँको छ भने यो करिब यो 8औं संस्करण 2078 असोज, यो मसँग मेरो हातमा 8औं संस्करण 2078 असोजको छ। यसको यो पातलो गातामा छ, यसको 28 पेजमा, होइन, मैले यसको पेज नम्बर छ त्यो, यो 8औं संस्करणको 28 पेज, यसमा लेखिएको छ, हामी अस्पताल फर्कँदा वीरेन्द्र सरकारसहित अन्य सरकारको स्वास्थ्यमा केही सुधार होला कि भन्ने आशा मारिसकेको रहेछ। वास्तवमा अस्पताल पुर्याउनु अघि नै बाटामा वीरेन्द्र सरकारको मृत्यु भइसकेको रहेछ। नयाँ राजा घोषणा नगरेसम्म महाराज धीराजको मृत्युको घोषणा गर्न नमिल्ने राज परम्परा रहिआएकाले अब के गर्ने भनेर हामी छलफलमा बस्यौँ। यो पेज नम्बर 28मा छ, यो जङ्गी अड्डाले हेरोस्, होइन। यो विवेक कुमार शाह, अब उहाँ सैनिक सचिव, होइन, उहाँले लेखेको कुराप्रति जिम्मेवार को हुनुपर्छ भन्दा जिम्मेवार जङ्गी अड्डा हुनुपर्छ। अब उहाँले बाटैमा मृत्यु भएको भनेर उल्लेख गर्नुभएको छ। त्यस्तै तपाईँको त्यति बेला दरबार हत्याकाण्डपछि एउटा आयोग बन्यो। त्यति बेला सभामुख तारानाथ राणाबाट र सर्वोच्च अदालतका प्रधान न्यायाधीश, सम्भवतः त्यो समयमा केशव प्रसाद उपाध्याय प्रधान न्यायाधीश भएको जस्तो लाग्छ। त्यो आयोगमा प्रतिपक्षी दलको नेता माधव नेपाल पनि वास्तवमा त्यो आयोग माधव नेपालको सिफारिसमा बनेको। पछि आयोगमा के भन्दाखेरि माधव नेपाल बस्नु भएन, माधव नेपाल आयोगमा बस्नु भएन र त्यो दुई सदस्यीय आयोग थियो। तत्कालीन सभामुख तारानाथ राणाभाटको तपाईँको चाहिँ अध्यक्षतामा त्यो आयोगले एउटा बयान लिएको थियो, होइन, त्यो बयान लिएको थियो। त्यो बयान लिने क्रममा शाही पार्श्ववर्ती पवन खत्री, यो राजदरबार हत्याकाण्ड सम्बन्धी बनेको आयोगको प्रतिवेदन अङ्क वर्ष 8 अङ्क 1 32 असार 2058 मा यो प्रकाशित भएको छ। र स्वयं जङ्गी अड्डाले हेर्नुहोस्, त्यो आयोग त अब जङ्गी अड्डासँग सुरक्षितै होला, नेपाल सरकारसँग पनि त्यो सुरक्षित होला, अथवा सिंहदरबार जलेर ती सबै जलाइएको छ भने त मलाई भन्नु चाहिँ केही छैन, होइन। तर काहीँ न काहीँ त त्यो होला, अन्यत्र पनि टिपट होला, जस्तो मसँग समेत छ भनेपछि अन्यत्र पनि होला, त्यो हेर्नुहोस्। त्यसमा छानबिन समितिलाई दिएको बयानमा पवन खत्री के भन्छन् भने, म महाराज धीराज सरकारलाई बोकेर भित्र छिरेँ, टाउको पट्टिबाट र खुट्टाभित्र छिराएर काखमा राखेँ। यो अहिले गएको भने जङ्गी अड्डा जिम्मेवारी हुनुपर्छ है। यो मैले अघि मैले देखेको दरबार भन्नेमा सैनिक सचिव विवेक शाहको तपाईँहरूलाई पढेर सुनाएँ। जिम्मेवारी जङ्गी अड्डा हुनुपर्छ र पहिला जङ्गी अड्डाले त्यहाँबाट सुरु गरोस्। तर नागरिकले प्रश्न उठाउँछ होइन, किनभने यी तपाईँको चाहिँ पुस्तकहरू व्यक्तिको होइन, यी पुस्तक देशको सुरक्षा निकायको सर्वोच्च पदमा रहेर देशको परमाधिपतिको सुरक्षा नगर्ने र सुरक्षा जिम्मा हाम्रो होइन भन्ने, त्यो सुरक्षा जिम्मा कसको हो? र तपाईँको के भन्दा विविध पुस्तकहरू मार्फत कन्सपिरेन्सी थ्योरी प्रयोग गर्ने काम पहिला जङ्गी अड्डाका रिटायर अधिकारीहरूबाट भएको छ र त्यसप्रति जङ्गी अड्डा जिम्मेवारी हुनुपर्छ। त्यसको जवाफदेही हामी नागरिकले होइन, हामी नागरिकको पनि कर छ, हामी नागरिकले प्रश्न उठाउन पाउनुपर्छ होइन। आज देख्नुभयो होला तपाईँहरूले भारतमा मानार्थ सेना हो, नेपालको सेना त भारतको होइन, उसको पूर्व मानार्थ सेना अध्यक्ष होइन मनोज मुकुन्द रणवे, उहाँको पुस्तक प्रेसमा गइसकेपछि रोकिएको छ। छलफल भयो, त्यहाँको सरकारले छलफल गर्यो होइन, त्यहाँको सैनिक अब हेडक्वार्टरले छलफल गर्यो। त्यो पुस्तक बजारमा जाँदा कस्तो असर पर्छ, मनोज मुकुन्द रणवेको पुस्तक बजारमा गयो भने असर कस्तो पर्छ त्यहाँको राष्ट्रिय सुरक्षामा, त्यसमा छलफल भएपछि पुस्तक रोकिएको छ। भनेपछि जनरल विवेक शाहले लेखेको पुस्तकको जिम्मेवारी को हो? गणतन्त्र मैले ल्याएँ, कटवालले आफ्नो आत्मकथामा लेखेका छन्, को हो त्यसको जिम्मेवारी? गणतन्त्र त जङ्गी अड्डाले ल्याएको रहेछ नि होइन। भनेपछि जङ्गी अड्डा कहाँ छ? जवाफदेही हुनुपर्छ। यो इतिहासमा पनि इतिहास 150 वर्षको हुँदैन। इतिहास भनेको मृत्युपछि पनि तपाईँको के भन्छ त्यो इतिहासका सकारात्मक र नकारात्मक कुराहरू खोतलिन्छन् र समग्रतामा हिस्ट्री हेरिन्छ, इतिहास समग्रतामा हेरिन्छ। अब यहाँ तपाईँको म यो प्रसङ्गमा आउँदैछ किनभने अब यी विषयहरूमा अब किनभने मेरो त पुस्तकै छ नारायण हेटी हत्याकाण्ड नेपाली कम्युनिस्ट र सिआइए भन्ने यो विषयमा होइन, यो डिजिटल प्लेटफर्ममा बोलेको मात्र होइन, पुस्तकै छ, लिखित डकुमेन्ट छ। त्यो पहिलो संस्करण 5000 कपी छापिएको, त्यो सकिएर सेकेन्ड थर्ड एडिसन चाहिँ बजारमा आइसकेको छ होइन। जुन पत्रकारले दिपेन्द्रलाई हत्याको आरोप लगाएर महानिशा लेख्नुभएको थियो, जुन पब्लिकेसनले छापेको छ, मेरो पुस्तक पनि त्यही पब्लिकेसनले छापेको छ, दिपेन्द्रले हत्या गरेको होइन भनेर है। अब यो तपाईँको म यहाँ तपाईँहरूलाई सुनाउँदैछु, यो तारानाथ राणाभाटलाई साई पार्श्ववर्ती पवन खत्रीले दिएको बयान। अब विवेक शाहले बाटैमा वीरेन्द्रको मृत्यु भयो भनेर लेखिसक्नु भएको छ, मैले अघि नै भने। पवन खत्री के भन्नुहुन्छ भने, म महाराज धीराज सरकारलाई बोकेर भित्र छिरेँ, टाउको पट्टीबाट र खुट्टा भित्र छिराएर काखमा राखेँ, टाउकोमा ब्लिडिङ भइरहेको थियो, त्यसैले होला होला भन्ठानेर समाते। हस्पिटलसम्म जाँदा आँखा हेरिबक्सेको थियो, पल्स चेक गर्ने ठिक थियो है। विवेक शाहले बाटैमा राजा वीरेन्द्रको मृत्यु भएको छ भन्नुभएको छ। साई पार्श्ववर्ती पवन खत्रीले हस्पिटल जाँदा आँखा हेरिबक्सेको थियो, पल्स चेक गर्ने ठिक थियो, अलिअलि ब्लिडिङ भइरहेको थियो, मैले कराएँ सरकार जिउँदै होइबक्सिन्छ, छिटो गरिबक्सियोस् भनेर। हस्पिटल पुगेपछि ड्युटीमा कोही पनि थिएन, होहल्ला गरेपछि ड्युटीमा डाक्टर आए। जब सुरुमा भित्र छिर्दा महाराज सरकारको टाउकोनिर कोही अडेस लागेर बसिरहेको थियो। जब म भित्र छिरेर बाहिर फर्कँदाखेरि छेउको झ्यालबाट कोही मान्छे भागेको देखेँ, को हो मैले चिनिनँ। पछि थाहा हुँदाखेरि राजीव डाक्टर साहेब बाहिर गइबक्सियो भन्ने थाहा भयो। त्यसपछि मलाई थाहा भयो झ्याल पनि खुल्ला रहेछ। एउटा सैनिक जनरल भन्छ बाटैमा राजा वीरेन्द्रको मृत्यु भयो होइन, अनि शाही पार्श्ववर्ती पवन खत्रीको अर्को सैनिक अधिकारी भन्छ राजा वीरेन्द्र छाउनी जाँदा जीवित होइबक्सिन्थ्यो होइन। त्यहाँ डाक्टर राजीव शाही झ्यालबाट एउटा मान्छे भागो को रहेछ भनेको त डाक्टर राजीव शाही रहेछ, झ्याल पनि खुलै रहेछ भनेर। अर्को यसको जवाबदेहीको प्रश्न, नागरिकका प्रश्नहरू यहाँ छन्।
नागरिकको प्रश्न यहाँ छ, त्यति मात्रै होइन, राम्रो गरी हेर्नुहोस्, होइन, त्यति मात्रै होइन, अझ राम्रो गरी हेर्नुहोस् जङ्गी अड्डाले। अब अहिले त चर्चामा छ जनआस्था, स्वयं विवेक शाहले नै लेख्नु भएको छ यही मैले देखेको दरबार भन्ने पुस्तकमा। त्यसका सम्पादक, मैले नाम लिइनँ पत्रिका भनेपछि, कि उहाँले आफै पनि त्यो फेसबुकमा उल्लेख गर्नुभएको छ, जसलाई सूचना सदीप शाहले दिने गर्छ, जो प्रज्वल शमशेर जबराका बहिनी ज्वाइँ हुन्, सेनाका जनरल हुन्। त्यो सैनिक जनरल विवेक शाहले लेखेको छ, मेरो भनाइ होइन, हामी तथ्यमा बोल्छौँ। भनेपछि जनरल चिनियाबहादुर बस्नेतले लेख्नुभएको छ, तपाईँहरूले त्यो पुस्तक पनि जङ्गी अड्डा जिम्मेवार होस् यसप्रति, नागरिकलाई प्रश्न उठाउने होइन, होइन, किनभने जङ्गी अड्डाबाट पेन्सन खाने, जङ्गी अड्डाबाट रिटायर भएका सैन्य अधिकारीहरूले लेखेको कुरा त्यो व्यक्तिले लेखेको होइन, त्यसप्रति जङ्गी अड्डा जिम्मेवारी हुनुपर्छ। भनिसकेपछि माओवादी नेता सुरेश आले मगर, जो अत्यन्त जातिवादी पनि हुन् र नेपाल एकीकरण विरोधी पनि हो, तपाईँहरूले यो बुझिराख्नु, सुरेश आले मगर एकदम नेपाल एकीकरण विरोधी र नेपाल राष्ट्र विरोधी, होइन, पृथ्वीनारायण शाहलाई दुत्कार्नेहरू, थुक्नेहरू, होइन, त्यो जङ्गी अड्डामा त पृथ्वीनारायण शाहको फोटो राखेको छ होला पछाडि, होइन, होइन, अहिलेको हाम्रो प्रधान सेनापतिले त सम्बोधनै पछाडि पृथ्वीनारायण शाहको फोटै राखेर गर्नुभएको छ। तपाईँहरूले हेर्नुहोस्, चिनियाबहादुर बस्नेतको सिपाहीको जिन्दगी भन्ने पुस्तकमा उहाँले लेख्नुभएको छ, सुरेश आले मगर र केही माओवादी नेताहरूको सदीप शाहसँग उठबस थियो, तत्कालीन प्रधान सेनापतिका ज्वाइँ र उनी सेनाका जनरल, सेनाभित्र सरुवा बडुवा सबै सदीप शाह मार्फत हुन्थ्यो है। र कुमार फुदुङको सदीप शाहसँग राम्रो सम्बन्ध थियो। पछि शान्ति प्रक्रियापछि जो कुमार फुदुङ माओवादीबाट सभासद बने, त्यसले उनको उठबस माओवादीहरूसँग रहेको कुरा प्रमाणित भयो। दाङ हमला हुनुभन्दा एक हप्ता पहिला तत्कालीन गृहमन्त्री उहाँले अगाडि लेख्नुहुन्छ, चिनियाबहादुर बस्नेत, दाङ हमला हुनुभन्दा एक हप्ता अगाडि तत्कालीन गृहमन्त्री खुमबहादुर खड्काले प्रधान सेनापति सहित सैनिक नेतृत्वलाई जानकारी दिनुभयो, तर सेनाबाट कुनै आदेश गएन र अन्तत दाङ आक्रमण भयो। र उहाँले त्यो समयमा शशि भवनमा पूजा लगाएर बस्नुभएको थियो, मलाई यो कुरा नसुनाऊ, अलक्षिण लाग्छ भनेर भन्नु। यो सैनिक जन को हो जिम्मेवार? यसको जवाफदेहिता जङ्गी अड्डा हुनुपर्छ। त्यस्तो त एउटा विज्ञप्ति या स्टेटमेन्ट जारी गर्दैमा सोसाइटीप्रतिको हो, होइन, त्यो स्टेटमेन्ट जारी गर्दैमा नागरिकका प्रश्नहरू होइन अन्त्य हुँदैनन् र इतिहासले माफी दिँदैन, इतिहासले चाहिँ माफी दिँदैन। हाम्रो प्रश्न त्यहाँनिर। त्यसो हाम्रो प्रश्न कहाँ हो भन्दा एकीकरणको जग र हामीले गोर्खाली सेनाको जग। अनि मैले भने नि सेनामा क्लास दिने कस्ता मान्छे छन्, होइन, मैले अघि नै भने कस्ता मान्छेहरूले सेनामा बाहिरबाट गएर क्लास दिएका छन्, हामीले पनि मसिनो गरी हेरेका छौँ। त्यसकारण पहिला जङ्गी अड्डा आफू कहाँ छ र कुन धरातलमा छ त्यो हेर्नुहोस्, होइन। धरातल छोड्ने सेना इतिहासमा विघटन भएका छन् त अफगानिस्तानको इतिहास हेर्नुहोस्, कम्बोडियाको इतिहास हेर्नुहोस्, होइन, संसारका इतिहासहरू हेर्नुहोस्। आफ्नो धरातल छोडेका सेनाहरू एकछिनलाई होला, एकछिनलाई रहलान् केही समयको लागि, धेरै लामो समय चाहिँ त त्यस्ता संस्थाहरू के भन्दा विघटन भएका छन्। यो लिगेसी कति महत्त्वपूर्ण कुरा हुन्छ भन्ने कुरा थाइल्यान्डबाट जस्तो थाइल्यान्डको राजकुमार एकदमै उदण्ड, अब त्यहाँ सङ्कट आयो थाइल्यान्डमा। जस्तो नेपालमा पनि के भन्दा युवराज पारस नेपालमा असुरक्षित भयो। असुरक्षित कोबाट हुनुभयो? जुन शक्ति केन्द्रले दरबार हत्याकाण्ड गरायो र जुन सुरक्षा निकायले त्यो दरबार हत्याकाण्डको जिम्मेवारी लिएको छैन, त्यहीँबाट उहाँ असुरक्षित हुनुभयो। उहाँ वास्तवमा उहाँलाई थाइल्यान्ड लगेको पनि अब कारण के भने कमसेकम पनि राज संस्था भएको मुलुक त्यहाँ राख्दाखेरि सुरक्षित होला भनेर लैजानुभयो, तर त्यही पनि उहाँलाई पछ्यायो होइन। त्यो समयमा जति बेला थाइल्यान्डको अस्पतालमा युवराज पारसलाई अस्पतालमा भर्ना गरिएको छ, एउटा दरबार वरिपरिको तत्त्वले राजा ज्ञानेन्द्रलाई मन्दिर मन्दिर घुमाएको छ जनकपुरतिर। त्यो समयमा मैले एउटा आर्टिकल लेखेको थिएँ। त्यति बेला भर्खर नरोत्तम सिमानको मृत्यु भएको थियो। मैले कम्बोडियाको सन्दर्भलाई लिएर त्यो राजधानी दैनिकमा फर्स्ट आर्टिकलको रूपमा छापिएको थियो, लोन नोल सिमानुक र पारस होइन। सम्भवतः अब यो दरबारका यी हुक्के ढोके बैठकेहरूले त त्यो पढे पढेन नि, पढ्ने जात त यो त होइन होइन होइन। सम्भवतः त्यो आर्टिकल नै पारसको जीवन रक्षा बनेको छ। अब यी मूर्खहरूलाई चाहिँ नि कति हेरे कति हेरेन। लोन नोल सिमानुक र पारस मैले त्यो समय राजधानीमा लेखेको छु, त्यो कसैले पनि छापेन। यो अहिले ठुलो तपाईँको चाहिँ बडा राज संस्थावादी भनेर यो हिन्दीमा यो युवराज घिमिरे यो मान्छेले सम्पादक भएको पत्रिकामा त्यो आर्टिकल नछापेको पत्रिका र अन्तिममा राजधानीमा यो गुणराजजीले पनि छाप्न सक्नु भएन अन्नपूर्णमा। मैले नेपालको मिडियाको ट्रेन्ड ऊ अहिले बडो ठुलो तपाईँको चाहिँ यहाँ एकदम चाहिँ संवैधानिक राज संस्थाको चाहिँ चिन्तक बनेर चाहिँ तपाईँको चाहिँ ल्याएको छ। हामीले मसिनो गरी हेरेका छौँ होइन। र यो युग हिजोको युग होइन, त्यसले धरातल छोडेका संस्थाहरू विघटन हुन्छ। जस्तो पार्टीहरू किन विघटन भए? धरातल छोडेका थिए, विघटन भए। कुनै पनि राष्ट्र निर्माणको धरातल हुन्छ, त्यसको जग हुन्छ होइन। नेपालको जग भनेको पृथ्वी पथ हो, हिमावत खण्डीय सभ्यता हो। यो आरएसएस मोडलको हिन्दुत्व होइन, यो आरएसएस मोडलको हिन्दुत्व होइन। यो संसारका मुसलमानलाई एउटै देख्नु र यो सबै हिन्दूलाई एउटै देख्नु उस्तै हो। जस्तो अहिलेको इरानको सिया मुसलमान र Pakistan, Saudi Arab, Qatar, Dubai होइन, यमनका सुन्नी मुस्लिम शासकहरू एउटै होइन। सुन्नी मुस्लिम शासक भनेका त्यो अमेरिकन कठपुतली र दलालहरू, तर सिया होइन। त्यस्तै भारतको आरएसएसले बोकेको इस्कन, साई बाबा, राधे राधे, हरे राम हरे कृष्ण, सन्त कबीर, बहाई, ओम शान्ति का नाममा जुन गतिविधि छन् रामपालदेखि लिएर यो नेपाल एकीकरण विरोधी हो, यो नेपाल एकीकरण विरोधी। त्यसकारण यहाँ लडाइँ एकीकरण पक्षधर र विरोधी बीचको लडाइँ हो होइन। सेनाभित्र पनि हाम्रो लडाइँ भनेको एकीकरण विरोधीसँगको लडाइँ हो, यो हो हाम्रो होइन। हाम्रो प्रहार एकीकरण विरोधीमाथि हो, एकीकरण विरोधीहरूको रक्षा गर्नेमाथि हो है। यो प्रश्न अहिले सिंहदरबारको प्रश्न उठाउने पार्टीका मान्छेहरूले 62-63मा सिंहदरबार अगाडि पृथ्वीनारायण शाहको शालिगमाथि आक्रमण भयो, त्यो प्रश्न तिमीहरूले किन उठाएन? त्यसकारण पार्टीका टोले गुन्डाहरूलाई हामी अहिले पनि भन्छौँ, सेनाको आलोचना गर्ने नैतिक धरातल छैन। काङ्ग्रेस, एमाले र कथित पूर्व माओवादीहरूलाई सेनाको आलोचना गर्ने नैतिक धरातल छैन। हामीले इतिहासको जगवाडा गरेका हौँ। त्यसकारण यो सेनाले को स्टेटमेन्टले मलाई खुसी लाग्यो, कमसेकम उहाँहरूले हेर्नु भएको त रहेछ। अब यो पनि हेर्नु होला तपाईँहरूले, यो पनि तपाईँहरूले हेर्नुभएको होला। तपाईँहरूले मनोज चौधरीको नाममा वीरेन्द्रको शान्ति क्षेत्र प्रस्ताव र नेपालको रक्षा र परराष्ट्र जो 46 सालमा राजा वीरेन्द्रलाई आएको प्रस्ताव पनि त्यही हो। मैले बीपी बाइबल कङ्ग्रेसमा त्यो मरिचमानजीबाट लिएको हुँ, त्यो अङ्ग्रेजीमा छ, नेपालीमा पनि छ, बजारमा गएर पुस्तक खोजेर हेर्नु होला होइन। त्यो अङ्ग्रेजीमा पनि छापिएको छ नेपालीमा पनि मैले अनुवाद गरेर छापेको छु। त्यो रक्षा र परराष्ट्रको प्रस्ताव त्यति बेला पनि ल्याएको थियो। हामी यो आन्दोलन सान्दोलन सबै चाहिँ तुहाइदिन्छौँ, यसमा चाहिँ गरौँ भनेर यता काङ्ग्रेस र वाम मोर्चालाई उचालेको थियो भारतले, उता रक्षा र परराष्ट्रको प्रस्ताव लगेको थियो। यो प्रस्ताव त 62-63मा राजा ज्ञानेन्द्रलाई पनि ल्याएको थियो, यो त अस्वीकार गरेको। त्यो प्रस्ताव मान्नुपर्छ भन्ने रविन्द्र मिश्रलाई लगेर तपाईँको चाहिँ अधिकृत क्याडेटको क्लास दिलाउने तपाईँको सेनाले कस्तो सेना तयार गर्न खोजेको है। राष्ट्र एकीकृत निर्माता पृथ्वीनारायण शाहलाई दुत्कार्ने बाबुराम जस्तोलाई लगेर तपाईँको चाहिँ के भन्दा क्लास दिलाउने सेनाले कस्तो गरेको। बुद्धिनारायण श्रेष्ठ यो सबै सूचना बेच्ने मान्छे। यो नेपालमा एउटा मान्नुहोस्, यो राजा महेन्द्रले कालापानी भारतलाई दियो, यो फटा हो। 1961 अक्टोबर 5 मा राजा महेन्द्र र चिनिया राष्ट्रपति लिउ साओची बीच सीमा सम्झौता भएको छ। लिम्पियाधुरा लिपुलेख र कालापानी नेपालको हो भन्ने कुरा त्यो सीमा सम्झौतामा हस्ताक्षर छ। यो कुरा यिनी कोही पनि बोल्दैन। नेपाल लडेर सक्दैन थियो। 17वटा हटाउने क्रममा कालापानीको सन्दर्भ त्यहाँनिर हो। यो भेषबहादुर थापादेखि यो नवराज सुवेदीदेखि कमल थापासम्म हैन, यी पञ्चायतका जिउँदा लासहरू, मैले यिनलाई जिउँदा लासहरू भन्छन्, यिनीहरूले जो पुस्तकमा लेखेका छन् त्यो पूर्ण रूपमा भ्रामक छ र उनीहरूले कोट गर्दा यिनैलाई कोट गर्छ। भेषबहादुर थापा, नवराज सुवेदी कोट गर्दा त्यो, तर त्यो लिउसाउचीसँग भएको सम्झौता अनि त्यो चित्तरञ्जन नेपालीको नेपाल चीन सीमा उसमा पनि छ, त्यो मैले बीपी बाइबल कङ्ग्रेसमा पनि मैले त्यो कुरा उल्लेख गरेको छु। त्यो यिनीहरूले उल्लेख गर्दैन। यो लैजाने भनेको बुद्धिनारायण श्रेष्ठ, यो फटा होइन, यो रतनजीले सबै कुरा ल्याउनु। त्यो बुद्धिनारायण श्रेष्ठलाई लगेर क्लास दिने सेनाले कस्तो सेना तयार गर्न खोजेको है। महाकाली सन्धि, राष्ट्रघाती महाकाली सन्धिमा भूमिका निभाएको द्वारिकानाथ ढुङ्गेललाई क्लास दिलाएर कस्तो सेना तयार गर्न खोजेको। प्रश्न जङ्गी अड्डाप्रति छैन होइन। लाग्यो होला तपाईँहरूलाई यो हामीले सबैलाई अल्मलिया छौँ भन्ने लागेको होला, नठान्नु होला त्यो होइन, त्यो पिसाबको न्यानो हो। त्यस कारण प्रश्न पहिला जङ्गी अड्डाबाट। गणतन्त्र मैले ल्याएको भनेर कटवालले आत्मकथामा लेख्नु भएको छ, फेरि गणतन्त्र ल्याएको त सेनाले नै हो, त्यो यथार्थ हो, उहाँले यथार्थ लेख्नु। राजाले बीबी किङ र कल्चरल किङ अस्वीकार गर्नुभयो, त्यसै भारत र अमेरिकाको आदेश तामेली गर्दै तत्कालीन प्रधान सेनापति जानुभयो। त्यो त कटवालले आत्मकथामै लेख्नु भएको छ, त्यो त जङ्गी अड्डाकै प्रधान सेनापति होला। पहिला जङ्गी अड्डाले, किनभने जङ्गी अड्डामा बाट अवकाश प्राप्त जनरलहरू, अवकाश प्राप्त सेनापतिहरू लेखेको र बोलेको कुरा जङ्गी अड्डा जवाफदेही हुनुपर्छ। राजनीतिक तहमा बहस थियो एमसिसीको, होइन, ठिक छ, राजनीतिक तहमा बहस चलिरहेको थियो, पार्लियामेन्टभित्र विभाजित भएको थियो, कोही पक्षमा थियो होला, कोही विपक्षमा थियो होला, त्यो बहस थियो। तर जङ्गी अड्डाका तीनजना प्रधान सेनापतिले वक्तव्य निकाले, रुकमङ्गल कटवाल, राजेन्द्र छेत्री र गौरव शमशेर राणा, है। र एमसिसीको पक्षमा तपाईँको जुन के भन्दा जनरलहरूका आर्टिकलहरू आउन थाले, त्यसलाई कसरी लिने प्रश्न? यो स्वयं स्टेटमेन्ट निकाल्ने जङ्गी अड्डाप्रति छ। त्यसले नागरिकप्रतिका जवाफदेही, नागरिकप्रतिको जवाफदेहिता आज पनि त्यत्तिकै छ जङ्गी अड्डाको। त्यसकारण यी प्रश्नहरूको उत्तर नदिकन होइन र जङ्गी अड्डाका अधिकारीहरूले सार्वजनिक गरेका सूचनाहरू जो एक अर्कासँग मेल खाँदैनन् त्यसको निक्योल, त्यसको होइन, त्यसको जवाफ नदिकन यो स्टेटमेन्टले मात्रै रोकिँदैन। यो खुसी लाग्यो मलाई, कम्तीमा पनि उहाँहरूले हेर्नुभएको रहेछ होइन, किनभने उहाँहरूले हेर्नुभएको छ कि छैन होइन। यो पनि के भन्दा चाहिँ काग कराउँदै जान्छ, पिना सुक्दै जान्छ भन्ने नेपालीमा चाहिँ एउटा उखान छ होइन। कम्तीमा उहाँहरूले त्यो हेरेको कुरामा यो अत्यन्त चाहिँ के भन्दा चाहिँ खुसी लाग्यो।
त्यसमा यसको जवाफ मूल रूपमा जङ्गी अड्डा र जङ्गी अड्डाका अवकाश प्राप्त अधिकारीहरूले जुन किसिमले बाहिर सूचनाहरू सार्वजनिक गर्नुभएको छ, उहाँहरूले यसको जवाफ चाहिँ के भन्दा चाहिँ दिनुपर्छ। हामीले त ती पुस्तकहरू पढ्ने हो। ल, मैले रविन्द्र क्षेत्रीको पढ्न छुटाएको रहेछ, त्यो पुस्तक मैले अहिले भर्खर ल्याएको छु, त्यो पनि म पढ्छु है। लगभग म सबै कुरा पढेको छु। अर्को हुनुहुन्छ राजदरबारकै सैनिक सचिव ऋषिकुमार पाण्डे। अहिलेको मैले विवेक शाहको उल्लेख गरेँ, उहाँ पनि सैनिक सचिवै हो। अब ऋषिकुमार पाण्डे पनि 20 वर्ष त्यहाँ काम गरेको सैनिक सचिव नै हो, जिम्मेवार त जङ्गी अड्डा नै होला है। अब मैले देखेको दरबारमा विवेक शाहले दिपेन्द्रले हत्या गरेको भनेर लेखेका छन्। अर्का सैनिक सचिव ऋषिकुमार पाण्डे लेख्नुहुन्छ, म उहाँको जस्ताको तस्तै यो पुस्तक राजदरबार रहस्य षड्यन्त्र र चक्रव्यूह, ऋषिकुमार पाण्डे, पेज नम्बर 125, प्रकाशक बीएन पुस्तक संसार, हैन, बीएन पुस्तक संसार, बागबजार, काठमाडौँ, पहिलो संस्करण 2075। मसँग पहिलो संस्करण छ यसको, पहिलो संस्करणको 125 पेजमा। यो मेरो भनाइ होइन, होइन, दिपेन्द्रले मारेको भन्ने भनाइ विवेक शाहको भनाइ हो है, रुकमङ्गल कटवालको भनाइ हो, केशरबहादुर भण्डारीहरूले लेखेको भनाइ हो। यो भनाइ दरबारकै पूर्व सैनिक सचिव ऋषिकुमार पाण्डेको, यसको जवाफदेही जङ्गी अड्डा हुनुपर्छ। हामी होइन, होइन, हामी होइन, यहाँनिर बुझ्नुहोस्। त्यसमा के लेख्नुहुन्छ भने दिपेन्द्रमाथि लान्छना भन्ने शीर्षक छ, म जस्ताको तस्तै पढेर सुनाउँछु। पेज नम्बर 125 मा दरबारका तत्कालीन सैनिक सचिव ऋषिकुमार पाण्डे लेख्नुहुन्छ, राणा प्रधानमन्त्री रणोद्दीप धार्मिक प्रवृत्तिका व्यक्ति थिए। उनका एडिसी सधैँ 9-10 बजेतिर सुत्न जान्थे। यता रणोद्दीपको हत्याको षड्यन्त्र वीर शमशेरले गरेका थिए। एडिसीहरू 9-10 बजेतिर सुत्न गए भने त आफ्नो योजना नै असफल हुने भएकाले ती एडिसीलाई रक्सीको बोतलमा अल्मल्याई उनका सल्लाहकारका रूपमा कार्यरत काजी लक्ष्मीभक्त पौडेल तथा कर्णेल गम्भीर कटवाललाई 50-50 हजार दिने प्रलोभनमा आफ्नो पक्षमा पारिसकेको थियो। त्यति बेलाको 50,000। रणोदीपको सुरक्षा हेर्न धर्मपुत्र जनरल ध्वज नरसिंह राणालाई पनि नशामा मस्त पारेर आफ्नै घरमा बस्न लगाइएको थियो। त्यही अवसर पारेर रामनाम लेखेर बसिराखेका रणोदीप सिंहको हत्या गरिएको थियो। राजा वीरेन्द्रको वंशनाशको घटना पनि रणोदीप सिंहको हत्यासँग लगभग मिल्दोजुल्दो नै छ। 2058 जेठ 19 मा राजा वीरेन्द्रको वंशनाश हुँदा प्रधान सेनापति प्रज्वल शमशेर जेब्रा हुनुहुन्थ्यो। यो तत्कालीन सैनिक सचिव ऋषिकुमार पाण्डेले लेखेको, यो अहिले गएर लेखेको होइन, जिम्मेवार जङ्गी अड्डा हुनुपर्छ। त्यो घटनापछि उहाँलाई सोधिएको थियो, हत्याकाण्ड हुँदा तपाईँले किन सोधपुछ गर्नु भएन? यही प्रश्न उहाँलाई मिडियाले पनि सोधेका थियो। उहाँले भन्नुभएको थियो, दरबारभित्रको कुनै पनि विषय नेपाली सेनाले हेर्दैन। हेर्दैन भने दरबारका दुईटा गण कसको मातहतमा थिए? जवाफदेही त छ कि छैन? त्यो हेर्ने सेना त्यही नै छ। त्यति बेलाको दरबारको सिस्टम कसरी चलेको रहेछ भन्ने पनि यसैबाट स्पष्ट हुन्छ। डिएमटीले यदि मसँग प्रश्न गर्थ्यो भने म बताइदिन्थेँ कि त्यति बेला सेनाको तालिम कसरी दिँदै आएको थियो। दरबार हत्याकाण्ड त्यत्रो कडा पहराबीच कसरी सफल भयो? यो ऋषिकुमार पाण्डे अगाडि लेख्नुहुन्छ, यो अत्यन्तै आश्चर्यको विषय हो। राजा रानीका एडिसी राजा रानीको इच्छा अनुसार चयन भएका व्यक्ति थिए। राजदरबारको सुरक्षा व्यवस्था कतिसम्म कडा थियो भने त्यो चाहे दिनमा होस् अथवा रातमा एउटा पनि गोली चल्न साथ दरबारका चारवटै ढोका अटोमेटिकली बन्द हुने सिस्टम बसाइएको थियो। त्यति बेला न कोही बाहिर जान पाउँथ्यो न कोही भित्र जान पाउँथ्यो। एउटा कम्पनी गुल्म नै त्यहाँ थियो, सैनिक परी पनि तैनात हुन्थे, तर तिनले त्यस्तो अवस्थामा आफ्नो पोजिसन लिइहाल्थे। त्यहाँका मुख्य एडिसीहरूले राजा रानी तथा सपरिवारको सुरक्षाको जिम्मेवारी सम्हालेका थिए। तर पनि त्यो दिन हत्याकाण्ड भएरै छाडे। त्यो दिनमा त्यहाँ स्थित सैनिक परिमा बाजा बजिरहेको थियो। त्यो बाजा किन बजाइयो? एडिसीहरूले पनि त्यहाँ गोली चल्दा समेत वास्ता गरेन, के हेरेर बसे? रानी ऐश्वर्यले त झन् आफ्नै छानेर भरत केशर सिंहको छोरालाई एडिसी राखेकी थिइन्, त्यो पनि त्यो दिन ड्युटीमै थियो। त्यसले के ड्युटी गर्यो? र राजा वीरेन्द्र स्वयं पनि सुरक्षाका विषयमा अत्यन्तै संवेदनशील होइबक्सन्थ्यो। म बाहिनीपति छँदा नै राजा वीरेन्द्रबाट समय समयमा स्ट्यान्ड टु लगाइबक्सिन्थ्यो। त्यस्तो अवस्थामा पनि हत्याकाण्ड त्यति सजिलै कसरी सम्भव भयो? राजदरबारमा जे जस्तो स्ट्यान्डिङ अर्डरको व्यवस्था मिलाइएको थियो त्यो दिन त्यसको पालना गरिएको देखिँदैन। किन गरिएन? दरबारका प्रमुख सचिवहरू र एडिसीहरूको हात नभई त्यत्रो हत्याकाण्ड हुनै सक्दैन। एडिसीहरूतर्फ तेर्स्याइएको छ होइन। त्यो एडिसी कसको मातहतमा थियो? प्रधान सेनापतिको मातहतमा नभएर होइन। एडिसी टीका धमला कसको मातहतमा थियो?
रणदीपको हत्याका समयमा उनको सुरक्षा हेर्ने जनरल ध्वज नरसिंह राणा घरमै नसाले मस्त भएर बसे। राजदरबार हत्याकाण्डका समयमा विवेक शाह पनि ठमेलको एउटा रेस्टुरेन्टमा हुनु दालमा कालो नै देखिन्छ। उनले विवेक शाहप्रति पनि यो तेर्साएका छन्। र अब त्यो मिल्यो पनि विवेक शाहले एकातर्फ दिपेन्द्रले मारेको भन्छन्, अर्कोतर्फ वीरेन्द्रको बाटोमै मृत्यु भएको भन्छन्। तर शाही पार्श्ववर्ती पवन खत्रीले अस्पताल लैजाँदा राजा वीरेन्द्र जीवितै होइबक्सिन्थ्यो होइन? अब त्यहाँ डाक्टर नै थिएन, पवन खत्रीको बयानमा छ। भनेपछि त यो तपाईँको के भन्दाखेरि ऋषिकुमार पाण्डेको यो उ त सही ठहरियो नि त, होइन? दरबारका प्रमुखहरूमा रञ्जनराज खनाल, रेवती रमण तथा दरबारमै हुर्के बढेको पशुपति भक्त महर्जनहरू पनि लक्ष्मीभक्त पौडेल र गम्भीर कटवाल र धोर नरसिंह जस्तै बिकेका पो थिए कि गहिराईसम्म पुगेर अनुसन्धान नै गरिएन। खालि घटनाको दोष जति युवराजमाथि थोपर्दै हचुवाका भरमा रिपोर्ट तयार पारेर बुझाइयो। अनुसन्धानकर्ता नै डराएर त्यस्तो पाङदोरी रिपोर्ट बुझाए। तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले सार्वजनिक समारोहहरूमा धेरैचोटि भनेका थिए, समय आएपछि म त्यो हत्याकाण्डको पर्दाफास गर्नेछु, तर त्यो समय नआइकनै उनको देहान्त भयो। अर्को त कुरा लासको पोस्टमार्टम पनि गरिएन, किन घटनास्थललाई यसरी नै गुपचुप गरियो। अब यो अरूको होइन, यो दरबारकै पूर्व सैनिक सचिव ऋषिकुमार पाण्डेको भनाइ। यसप्रति जङ्गी अड्डा जिम्मेवारी छ कि छैन? नागरिकका प्रश्नहरू छन्, यी प्रश्नहरू युगौँ युगसम्म रहन्छन् र यी रोकिँदैन, होइन? त्यति मात्र होइन, 20 गतेको गोर्खापत्रमा छ, 19 गते त्यति बेलाका प्रधान सेनापति प्रज्वल शमशेर जबराले भक्तपुर अस्पतालले प्रयोग गरेको आकस्मिक कक्षको भवन जो उद्घाटन गर्नुभयो, जहाँ अमेरिकी सैनिक जनरल लेफ्टिनेन्ट जनरल विलियम करीसहितको नेतृत्व आएको थियो 19 गते। त्यो समाचार 20 गतेको गोर्खापत्रमा छ। अब अमेरिकाबाट प्रकाशित हुने मन्थली रिभ्यूले के लेख्छ भने नेपालको 2058 जेठ 19 को दरबार हत्याकाण्ड युवराज दिपेन्द्रले होइन, नेपाली सेनाभित्रको स्पेसल अमेरिका टास्क फोर्सले हो। भनेपछि 20 गतेको गोर्खापत्र त्यो मिल्यो कि मिलेन, है? त्यसकारण यी प्रश्नहरूको जवाबदेहिता छ भनिसकेपछि कहाँ छ त सेना, होइन? पृथ्वीनारायण शाहको तस्बिर मात्र राखेर त हुँदैन है। त्यसकारण यो खुसी लाग्यो तपाईँहरूले जस हेर्नु त रहेछ, पढ्नु त रहेछ, सुन्नु त रहेछ, वाच गर्नुभएको रहेछ भनेपछि इतिहासको यो गल्तीको करेक्सन गर्ने कि नगर्ने प्रश्न त्यहाँनिर हो। जहाँबाट गल्ती भएको छ त्यहाँबाट करेक्सन गर्ने कि नगर्ने आजको प्रश्न त्यहीँनिर हो, होइन? त्यसकारण कम्तीमा पनि सेनाको यो स्टेटमेन्ट आउँदाखेरि खुसी नै लाग्यो, होइन? त्यसले इतिहासको करेक्सन गर्ने कि नगर्ने आज उभिएको ज्वलन्त सेनाभित्रको प्रश्न भनेको त्यही हो। त्यो निकास भनेको नेपाल एकीकरणको लिगेसीको व्यवस्थापन सहित, होइन, पृथ्वीनारायण शाह र बहादुर शाहको जगमा, त्यो जङ्गबहादुर राणाको जगमा होइन, होइन? त्यो नारायणहिटीभित्रको के भन्दा त्यो महेन्द्र मन्जिल, त्यो रत्नराज्य लक्ष्मी राणाको जगबाट होइन, बहादुर शाह र पृथ्वीनारायण शाहको जगमा र हिमवत खण्डको सभ्यता संस्कृति र एकताको जगमा, सेनाको त्रिशूल र डमरूको जगमा, जय जय काली जय जय गोरख धुनको जगमा व्यवस्थापन गर्ने कि नगर्ने आजको ज्वलन्त प्रश्न त्यहाँनिर है। र हाम्रो कुरा पनि त्यहाँनिर हो। त्यसले यो जोडो कोणबाट बुझ्नु जरुरी छ। धन्यवाद।